काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले सुरु गरेको गुण्डाहरू विरुद्धको अपरेसन हावादारी साबित भएको छ। तरबारले केक काटेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरी आतंक मच्चाएको आरोपमा पक्राउ गरिएका 7 जनालाई मुद्दा नै नचलाई छाडिएको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई जिम्मा लगाएको थियो। एसएसपी विश्व अधिकारी नेतृत्वको प्रहरी परिसरले अभद्र कसुरमा मुद्दा लगाउन सरकारी वकिलको कार्यालय काठमाडौँलाई सिफारिस गरेको थियो। तर प्रहरीको कमजोर अनुसन्धान र राजनीतिक चलखेलका कारण मुद्दा नै नचली सरकारी वकिलको कार्यालयले छाडिदिएको छ। मुद्दा चलाउन आवश्यक नदेखिएको र आवश्यक प्रमाण नपुगेको भन्दै सरकारी वकिलको कार्यालयले यसै छाडिदिएको छ।
मुद्दा नचल्ने निर्णय भएको छ। त्यो माथि हामीले त्यसको परीक्षणको लागि माथिल्लो निकायमा पठाएका छौँ।
के कारणले नचल्ने भनियो मुद्दा?
जुन कसुरमा अभियोजन भएको थियो त्यो कसुर अन्तर्गतको कसुर गरेको देखिएन, त्यसकारण नचलाइएको हो। त्योभन्दा बढी चाहिँ मैले डकुमेन्ट नहेरिकन सरलाई जवाफ दिन सकिनँ।
गुण्डाहरू विरुद्ध अपरेसन चलाएको ढोल पिटेको प्रहरीले जे अभियोग लगाएको हो त्यसमा प्रमाण जुटाउन नसकेको भन्दै सरकारी वकिलको कार्यालयले छाडिदिएको छ। सरकारी वकिलको कार्यालयले प्रहरीको गुण्डा विरुद्धको अपरेसनलाई हावादारी बनाइदिएको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले गत माघ 23 गते 7 जनालाई पक्राउ गरेको थियो। धादिङको गल्छीका 29 वर्षीय रोमन आले, तनहुको भानु नगरपालिका 7 का 36 वर्षीय मनोहर थापा मगर, गोर्खाको आरुघाट नगरपालिका 7 का 27 वर्षीय सुमन पराजुली, काभ्रेको रोसी गाउँपालिका 7 का 26 वर्षीय रोशन तामाङ, तनहुकै भानु नगरपालिका 11 का 39 वर्षीय गुणबहादुर गुरुङ, गोर्खाको आरुघाटका 29 वर्षीय पदमबहादुर मगर र दोलखाको बैतेश्वर गाउँपालिका 3 का 39 वर्षीय गोपाल मोक्तान पक्राउ परेका थिए। उनीहरू पक्राउ पर्दा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यसरी गुण्डाहरू विरुद्ध अपरेसन सुरु गरेको र यसलाई अझै आक्रामक बनाउने दावी गरेको थियो।
हामी कुनै पनि बहानामा हुने गुण्डागर्दी त्यो क्षम्य छैन। उपत्यकामा हुने यस्ता गुण्डागर्दीलाई हामीले नजिकबाट निहालिरहेका हुन्छौँ र पछिल्लो दिनमा हामी अलि निर्ममतापूर्वक जाने एउटा हाम्रो कार्ययोजना बनेको छ। त्यही सिलसिलामा हामीले अहिले पछिल्लो दिनमा एउटा धारिलो हतियार प्रदर्शन गरेर केक काट्ने बहानामा एउटा आफ्नो आर्म्सहरू देखाएर एउटा आफूलाई सङ्गठित छु भन्ने कुरा देखाएर आम सर्वसाधारणलाई डर त्रास फैलाउने गरी बनाएका ती भिडियो क्लिप्सहरू, ती सामाजिक सञ्जालहरूलाई निहालिरहेका छौँ। त्यही सिलसिलामा हामीले यो केही समूहहरू फेला पार्यौँ, ती समूहहरूलाई निगरानी गऱ्यौँ र तिनीहरूलाई अहिले हामी कानुनी दायरामा ल्याइरहेका छौँ। र हामी अहिले पनि अरू अरू थुप्रै व्यक्तिहरूलाई हामीले निगरानी गरिरहेका छौँ र हामी छिट्टै अन्य व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याइरहेका छौँ। कुनै पनि बहानामा हुने यो गुन्डागर्दी क्षम्य हुँदैन। पछिल्लो चरणमा हामीले 7 जनालाई अहिले कानुन बमोजिम गरिरहेका छौँ। अन्य अझै व्यक्तिहरू हाम्रो निगरानीमा छन्। तिनीहरू पनि पछिल्ला दिनमा यिनीहरूले आफ्नो हरकत सुधारेनन्, आफ्नो आचरण व्यवहार सुधारेनन् भने हामी अझै आक्रामक तरिकाले, निर्मम तरिकाले पेश हुन्छौँ।
केही पत्रिकाहरूले अथवा केही अनलाइनहरू फेसबुकहरूमा लेखेको भन्ने पनि मैले सुनिरहेको थिएँ। राम्रो कुरा छ यहाँहरूको, यो हाम्रै लागि पनि गम्भीर विषय हो, हाम्रो लागि प्रहरी गम्भीर विषय हो, यहाँहरूको लागि यहाँहरूले कुनै पार्टी भन्दै हुनुहुन्छ, हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन। अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ, अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ र यो केसमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तत्कालको लागि 5 जनाको विरुद्धमा जाहेरी दर्ता भएको छ। त्यो के को आधारमा भएको छ भन्दाखेरि जसले कुटाइ खाएका छन् ती मित्रहरू र अन्य एनालाइसिस गरेको आधारमा भएको छ। तर यसमा अरू मान्छेको पनि संलग्नता छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100 200 होइन 1000% आउँछ यदि देखिन्छ भने, र त्यो हामी अनुसन्धानकै क्रममा छौँ।
गुण्डाहरू विरुद्ध आक्रामक रूपमा उत्रिने तयारी गरेको प्रहरीले प्रमाणसम्म जुटाउन नसकेको सरकारी वकिलको कार्यालयले दावी गरेको छ। तर हतियार प्रदर्शन गर्दै समाजमा त्रास फैलाएको यसरी बकाइदाका साथ भिडियोमा देखिन्छ। तरबारले यसरी केक काटेको प्रष्ट रूपमा जो कोहीले हेर्न सक्छ, तर प्रमाण नपुगेको भन्दै टोले गुण्डाहरूलाई यत्तिकै छाडिएको छ। माथिको दबावमा नै उनीहरूलाई छाडिएको प्रहरी स्रोतले बताएको छ। राजनैतिक रूपमा आएको दबाव थेग्न नसकेर सरकारी वकिलको कार्यालयले मुद्दा नै नचलाई प्रहरीलाई हावादारी साबित गरेर उनीहरूलाई छाडिदिएको छ। यसले गुण्डाहरू विरुद्धको अपरेसन चलाउने भन्दै आक्रामकता देखाएको प्रहरीको मनोबल मात्रै घटाएको छैन, कद समेत होच्याएको छ। नेपालमा अधिकांश गुण्डाहरू राजनैतिक दलहरूको संरक्षणमा छन्। उनीहरूले जे जे गरे पनि सकेसम्म पक्राउने नगर्ने, पक्राउ गरे पनि मुद्दा नचलाउने, मुद्दा चलाए पनि केही हजार रुपियाँ धरौटीमा छाड्ने काम हुँदै आएको छ। राजनीतिक आडमा नै यिनीहरूले समाजमा आतंक फैलाउँदै आएका छन्। प्रहरी स्रोतबाट प्राप्त जानकारी अनुसार काठमाडौँ उपत्यकामा विभिन्न श्रेणीका 191 जना गुण्डाहरू सक्रिय छन्। उनीहरूमध्ये अधिकांश राजनैतिक संरक्षणमा छन्। प्राप्त सूची अनुसार उपत्यकामा क्रियाशील सबैभन्दा धेरै गुण्डा काङ्ग्रेस निकट छन्। काङ्ग्रेसपछि एमालेको आडमा गुण्डागर्दी गर्नेहरू दोस्रो स्थानमा छन् भने माओवादी केन्द्र, राप्रपा र नेपाल मजदुर किसान पार्टीको आडमा गुण्डागर्दी गर्नेहरू पनि उल्लेख्य सङ्ख्यामा छन्। कुनै समय काठमाडौँ उपत्यकामा गुण्डा नाइकेहरूको आतंक यसरी मौलाएको थियो। यिनको इच्छा विपरीत कुनै व्यापारीले केही काम नै गर्न सक्दैन थियो। यिनीहरूको अनुमति बिना कसैले केही चाहेर पनि हुँदैन थियो। ढुङ्गा, गिट्टी, खानी उत्खनन, पार्किङदेखि पार्कसम्मको ठेक्का पट्टामा यिनकै रजगज थियो। हप्ता असुलीदेखि मान्छे उठाउने सम्मको धन्दा यिनीहरूले सहजै चलाउँदै आएका थिए। यिनको क्रियाकलाप प्रहरीले देखे पनि नदेखे झैँ गर्नु पर्थ्यो, किनकि अधिकांश गुण्डाहरूलाई राजनीतिक दलहरूको संरक्षण थियो। दीपक मनाङे हुन् कि चक्रे मिलन, गणेश लामा हुन् कि राधे भण्डारी, दिनेश अधिकारी चरी हुन् कि कुमार घैटे, यी सबैलाई राजनीतिक दलको संरक्षण थियो। अति भएपछि प्रहरीले 2071 साउनमा दिनेश अधिकारी चरी र 2073 भदौमा कुमार घैटेलाई इन्काउन्टरमा मारिदिएको थियो। चरीको इन्काउन्टरमा एमाले संसदमा हङ्गामा मचायो। घैटेको इन्काउन्टर हुँदा काङ्ग्रेसले सडक र सदनमै विरोध प्रदर्शन गर्यो। त्यसका बावजुद पनि नहच्किएको प्रहरीले 2074 फागुनमा अर्का गुण्डा नाइके मनोज बुढा मगरलाई पनि इन्काउन्टरमै मारिदियो। त्यसपछि अधिकांश गुण्डाहरूको भागाभाग चलेको थियो। कोही लामो समय लुकेर बसे भने अधिकांशले पेसा नै बदले। कति त राजनीतिमा नै आएर अहिले राज गरिरहेका छन्। अहिले फेरि सलबलाउन थालेका गुण्डाहरूलाई तह लगाउन पक्राउ होइन, इन्काउन्टरको खाँचो प्रहरीले महसुस गर्न थालेको छ, किनकि यिनलाई पनि राजनीतिक दलहरूकै संरक्षण छ। पक्राउ गर्ने बित्तिकै जसरी खुलेआम तरबारले केक काट्दै समाजमा आतंक फैलाए, यिनीहरूलाई पक्राउ गर्दा छाड्न दबाब दियो, त्यसै गरी अन्य गुण्डाहरूलाई पनि छाड्न दबाब राजनीतिक दलहरूले नै दिँदै आएका छन्।